नमस्ते। यो चुनाव अगाडिको मेरो तपाईसँगको अन्तिम भिडियो भेटघाट हो। सबभन्दा पहिले आज काठमाडौँमा प्रतिनिधि सभाका उम्मेद्वार गगन थापा विरुद्ध भएको बम आक्रमण र त्यसअघि देशभरि बेला बखत विभिन्न ठाउँमा भएका बम आक्रमणहरू र अन्य किसिमका आक्रमणहरूको म र हाम्रो पार्टी घोर भत्सना गर्न चाहन्छ र त्यस्ता आक्रमणकारीहरूमाथि कडाभन्दा कडा कारवाही होस् भन्ने चाहन्छ। कायरहरूले सधैँ कहिले पनि विजय हासिल गर्नै सक्दैन र त्यसमाथि लोकतन्त्रको सधैँ विजय नै हुन्छ, त्यसमा कुनै शङ्कै छैन। त्यसैले गर्दा यो चुनाव अगाडि बढ्छ भन्नेमा पनि शङ्का कसैले गर्नु पर्दैन होला र चुनाव अगाडि बढ्ने हुनाले म यहाँहरूसँग फेरि हृदयदेखिको पुकार गर्न चाहन्छु केही विषयहरूमा। पहिलो कुरा, हाम्रा विरुद्ध विभिन्न कुप्रचारहरू पनि गरिन थालेको छ। हामी सानो छौं, त्यसो हुनाले केही गर्न सक्दैनौं भन्ने होइन, त्यसमा विश्वास नगरिदिनु होला। हामी सानो भए पनि संसदमा गएर जब हामी तपाईको आवाज गर्जिन्छौं, तपाईको चिन्ता र चासोलाई सम्बोधन गर्छौं र त्यहाँ गलत क्रियाकलाप गर्दाखेरि रेड कार्ड देखाउँछौं, संसदको खेल मैदानबाट हामी त्यसरी गलत काम गर्नेहरूलाई जनताको सामु लिएर आउँछौं र त्यसपछिको चुनावमा उनीहरू पुनः खेलका लागि योग्य छन् कि छैनन् भनेर तपाईहरूले निर्णय गर्नुहुनेछ। त्यसो हुनाले हामी यो पटक साँच्चीकै बलियो निगरानीकर्ताको रूपमा संसदमा स्वाभिमानमा टेकेर उभिनेछौँ र इमानको राजनीति भर्नेछौँ। त्यसै हुनाले हामी सानो हुन्छौँ भनेर नसोच्दिनु होला। सम्भवतः तपाईहरूले सबैले तराजुमा भोट दिनुभयो भनेदेखि हामी धेरै ठूलो शक्तिको रूपमा संसदमा प्रवेश गर्नेछौँ। दोस्रो कुरा, हामी अहिले चुनावी प्रचार प्रसारको क्रममा विवेकशील साझा पार्टीका सबै उम्मेद्वारहरू चाहेको सबै ठाउँमा पुग्न सकेनन् होला र कतिपयलाई हाम्रो घरमा पनि आइदिएको भए हुन्थ्यो भन्ने लाग्यो होला। तर हामी एक मिनेट पनि खाली बसेका छैनौं, तर पनि हामी सबै ठाउँमा पुग्न सकेनौं र हामी तपाईको घरमा आइपुग्न नसके पनि तपाईको र हाम्रो लक्ष्यमा हामी पुग्न सक्यौं भने तपाई पनि खुसी हुनुहुन्छ र हामी पनि खुसी हुनेछौं र त्यसैलाई हामीले सफलता मान्नुपर्छ जस्तो मलाई लाग्छ। तेस्रो कुरा, हामीलाई यो चुनावी प्रचार प्रसारको क्रममा नेपालभित्र नेपाल बाहिर प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै नेपालीहरूले सहयोग गरेका छन्। ती सबै नेपालीहरूले यसरी सहयोग नगरिदिएको भए हाम्रो आत्मविश्वास बढ्ने नै थिएन र हामी देशलाई यसरी तराजुमय बनाउन नै सक्दैनथ्यौं। त्यसै कारणले गर्दाखेरि नेपालभित्र र बाहिर बस्ने सबै नेपालीप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौं र तपाई र हाम्रो सपना यो देशलाई हाम्रै जीवनकालमा रूपान्तरण गर्ने सपना साकार हुन्छ भन्ने विश्वास दिलाउन चाहन्छौं। चौथो कुरा, अब मौन अवधि सुरु हुनै आँटेको छ। हामीले सुने अनुसार र विगतमा भोगे अनुसार मौन अवधिमा धेरै नै चलखेल हुने गर्छ। त्यो चलखेल अब मतदाताहरू यति सचेत भइसके पार्टीहरूले फेरि त्यो धृष्टता गर्ने छैनन् र गरे भने पनि मतदाता त्यसमा फस्ने छैनन्, किनभने गोप्य मतदानको अधिकार मतदाताले स्वतन्त्र रूपमा र निर्भीक रूपमा कोठाभित्र प्रयोग गर्नेछन् भन्नेमा हामी ढुक्क छौं र त्यस्ता किसिमका कुनै पनि गतिविधि कसैबाट पनि हुने धृष्टता नहोस् भन्ने हामी आग्रह गर्न चाहन्छौं। र अन्त्यमा नेपालभित्र र नेपाल बाहिर बसेका दशौं लाख नेपालीहरू, जसमध्ये केही नेपालीहरूलाई हामीले घर दैलोको क्रममा तराजुमै भोट हाल्न आएको बेला भेटेका थियौं, तर आउन नसक्ने नेपालीहरू पनि धेरै हुनुहुन्छ। उहाँहरू सबैले आफन्त, साथीभाइ, टोल, छिमेक जहाँ सकिन्छ सबैलाई यो पटक जतिवटा तराजुको चिन्ह छ ती सबैमा छाप लगाउन आग्रह गरिदिनु हुनेछ, फोन गरिदिनु हुनेछ भन्ने हाम्रो अपील छ। र यति भयो भने हामी सशक्त रूपमा संसदमा उपस्थित हुनेछौँ राष्ट्रिय पार्टीको रूपमा र अर्कोचोटि यो देशको नेतृत्व गर्नको लागि जग निर्माण गर्नेछौँ र तपाईँ र हाम्रै जीवनकालमा यो देशलाई रूपान्तरण गरेरै छोड्नेछौँ। तपाईँको जय होस्, नेपालको जय होस्, हामी सबैको जय होस्। धेरै धेरै धन्यवाद।